中印边界从未划定，分为东、中、西段和锡金段。东段的藏南地区一直是中国领土，在印度非法侵占前，中国一直对藏南地区行使有效的行政管辖，这一基本事实不容否定。1987年，印度在非法侵
जो हमारे जवानों को अरुणाचल प्रदेश में पीट रहे हैं, जो हमारे जवानों को अरुणाचल प्रदेश में पीट रहे हैं, मैंने कहा हिंदुस्तान की प्रेस मुझसे इनके बारे में एक सवाल नहीं पूछेगी।
चीनले आफ्नो भूमि भनेर गरेको भारतको उत्तर पूर्वी राज्य अरुणाचल प्रदेशको 27 स्थानलाई औपचारिक रूपमा नयाँ नाम दिएको छ। चीनले चाङ्गान नामकरण गरेको र सो क्षेत्रको अर्थात् चिनिया भाषामा दक्षिण तिब्बत भन्ने हुन्छ। चीनले आफ्नो भूभाग रहेको बताउँदै उक्त स्थानलाई भारतले पनि आफ्नो दाबी गरेको छ। चीनले हालै मात्र अरुणाचल प्रदेशको 27 स्थानलाई नयाँ नामकरण गरिएको छ। त्यो नामकरणमा होचाङ र चाङचाङलाई नै नाम दिएको छ। चीनले नामकरण गरेपछि भारतले भने यो विषयमा आपत्तिजनक जनाएको छ। चीनको आन्तरिक मामिला गृह मन्त्रालय जारी गरेको वितरण र प्रति भारतीय विदेश मन्त्रालय चासो देखाउँदै प्रतिक्रिया जनाएको छ। चीनको उक्त दाबीपछि भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले भनेका छन्, हामी उक्त दाबीलाई जानकारी लिएका छौँ। अरुणाचल प्रदेशका कुनै पनि भूभागको नयाँ नाम राखेको हक अरू कसैले पनि दिएको छैन। उक्त भूभाग हिजो र आज भोलि भारतकै हो र रहनेछ, उनले भनेका छन्। भारतले चीन र चीनमाथि उक्त प्रदेशको केही स्थानको नाम चिनिया भाषामा छुट्टै राख गरेको प्रयास गरेको यो समेत र 5 पटक भएको आरोप पनि लगाएका छन्। सन् 2017, सन् 2013 र अप्रिलमा पनि चीनले यसै गरी आफ्नो तरिकाले नयाँ नाम दिएको भारतीय समाचार एजेन्सी इन्डिया न्युज नेटवर्क समेत पनि उहाँको जानकारी दिएका छन्। समाचार अनुसार चीनले यसपटक 12 उच्च हिमाल, 4 नदी, एउटा ताल, एउटा हिमाल घाटी तना लागे र 211 मानव बस्ती र एउटा समथर भूमिलाई समेटेर दक्षिण तिब्बतको अर्थात् लग्ने चाङ्गान नाम दिएको हो। दुई मुलुकबीच सीमा विवादलाई लिएर घमासान युद्ध भएको थियो। पूर्वी लद्दाख अरुणाचल प्रदेशको पश्चिम भागमा बढी विवाद हुँदै आएको छ। सन् 2020मा गलवान र अरुणाचलको पश्चिम भागमा बढी विवाद हुँदै आएका छ। सन् 2020मा गलवान उपत्यकामा भएको र तनावमा 20 भारतीय 4 सैनिकको मृत्यु भएको थियो। त्यसपछि भारत र चीन बीचको सीमाको विषयमा तनाव बढ्दै गएको थियो। तर पछिल्लो समय अर्को छिमेकी देश भारतको अर्को छिमेकी देश पाकिस्तानसँग भारतको तनाव चलिरहेको बेला चीनले पनि अरुणाचल प्रदेश क्षेत्रको विभिन्न भागलाई समेटेर नयाँ नाम दिएको छ। भारतमाथि नयाँ तनावपछि र भर्खरै मात्र अर्को छिमेकी देश पाकिस्तानसँग युद्धकै अवस्थामा पुगिसकेको भारत फेरि अर्को छिमेकी मुलुक चीनले पनि पेल्दै अरुणाचल क्षेत्रको आफ्नो भूमि दाबी गरे आएको क्षेत्रलाई चीनले आफ्नो भूमि भन्दै नयाँ नामकरण गरेपछि यति बेला भारतमा यति गर्दै आएको क्षेत्रलाई चीनले आफ्नो भूमि मान्दै नयाँ नामकरण गरेपछि भारतमा खल्लाबल्ला मचिएको छ। विज्ञले चीन र पाकिस्तानले भारतलाई एकैसाथ हेर्न रणनीति लिएको विश्लेषण र हुन थालेको छ। विश्वभरि सुरक्षा विज्ञहरूले चीन र पाकिस्तानको बीच यस अगाडि देखिएको घनिष्ठ रहेको पाकिस्तानसँगको हाल युद्धको अवस्था र सिर्जना भइसकेको छ। अर्को छिमेकी मुलुक चीनले पनि आफ्नो र विवादित क्षेत्रको भूमिलाई समेटेर नयाँ नाम दिएपछि यति बेला भारतमा थप दबाब पैदा भएको विश्लेषण भारतीय र सीमावादी पैदा भएको विश्लेषण भारतीय सीमाविद सुरक्षा विज्ञहरूले जनाइएको छ।